नमस्कार अनि जय मसीह सबैलाई होइन। आज चाहिँ म बनाउँदैछु खसीको मासुको तरकारी होइन, सब्जी। हेर्नु होला, खसीको मासु ल्याएको छु, सबै मैले चाहिँ रेडी गरेर आएको छु। ल आउनुहोस् तपाईँ र हामी सबै मिलेर बनाउँ है। अब चाहिँ मैले कराई बसिरहेको छु, यहाँ हेर्नु होला, तोरीको तेल लाउँदैछु मैले चाहिँ यहाँनिर। कम्ती लाउँछु किन भनेर बाह्र मसला हाल्दैछु होइन, मिक्स गरेर हेर्नु होला होइन। यसमा गयो प्याज, प्याजको पत्ता, हर्दीको पालो भइसकेपछि अब आयो खसीको मासुको पालो। हेर्नु होला, खसीको मासु नुन गयो है यसमा। हेर्नु होला, कति तपाईँहरूले कति लाउनुहुन्छ त्यति आफ्नो स्वाद अनुसार लाउनुहोस्। र चाहिँ यसरी हामीले यसलाई यसरी मजाले चलाएर चाहिँ सबैतिर लाग्नु पऱ्यो नि त, नुन हर्दी सबैतिर लगाएर यसरी मजाले चलाएर छोपिदिनु अब ल। साथीहरू यत्तिको भइसक्यो होइन, अब अलिअलि यो उयो हुँदैछ। अब चाहिँ म गयो अलिकति पानी, यत्तिको भएछ नि हो साथीहरू, हेर्नु होला। वा पानी लगाएर पानी झ्याप्पै सुकाएर चाहिँ पकाएको होइन। यसलाई चाहिँ लगभग 1 घन्टै पकाउनु पर्छ, नपाक्दैन, खसी हो होइन। अब फेरि पानी नै हाल्छु म चाहिँ एकछिन। वा हेर्नु होला साथीहरू, यत्तिको भएछ है। आमामा क्या अहिले नै खाउँ खाउँ भएछ हौ, दुई खेप पानी लगाएर पकाएको अनि पाकिहाल्छ। अदुवा लसुनको पाली हेर्नु होला, धेर लगाइदिउँ अलिकति हौ। ए अब अदुवा लसुन लगाइसकेर फेरि यसलाई यसरी मजाले चलाउने होइन। अहिले नै खाउँ खाउँ भइसक्यो त हौ। हेर्नु होला अब जिराको धुलो है। वाउ, अब आयो कश्मीरी पाउडर होइन, कश्मीरी लाल पाउडर। यो चाहिँ रङ खोज्छ, यो चाहिँ कलर मात्रै दिन्छ है साथीहरू। आयो टमाटरको पाली, टमाटर चाहिँ धेर नलाइदिनु पर्यो। लगाएर यसलाई यसरी चलाएर चाहिँ एकछिन 5 मिनट छोड्नुपर्छ है। अब पानीको टर्नै हेर्नु होला, अब यो पाक्नु पऱ्यो नि त, मसला टमाटर पाक्नु पऱ्यो। यतिको होला। वाउ, अहिले हेर्दा क्या मिठो भयो। अब यसमा चाहिँ हल्का धनियाँको डाँठो हालिदिन्छु, किनभने अगाडि नै लगाएर स्वाद आउँछ होइन। वाह वाह, हेर्नुहोस् त साथीहरू, ओ my God, हेर्नु होला साथीहरू, म चाखेर पनि तपाईँलाई देखाउँछु। वाउ, क्या मिठो साथीहरू, तपाईँहरू पनि बनाउनुहुन्छ भने चाहिँ, तपाईँहरू कसरी बनाउनुहुन्छ थाहा छैन होइन, मैले यसरी बनाउँछु, कालो भयो। हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।